नमस्कार, हाम्रो आवाज अनलाइन टिभीमा अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर राई। यति बेला हामी डेनभर इन्टरनेसनल एयरपोर्टमा छौँ र भर्खरै लोकप्रिय चर्चित गायिका प्राज्ञ सत्यकला राई चाहिँ डेनभर इन्टरनेसनल एयरपोर्टमा चाहिँ ल्यान्ड गरिसक्नु भएको छ। उहाँले अमेरिकाको विभिन्न राज्यहरूमा 20-25वटा कार्यक्रमहरू कम्प्लिट गरेर यति बेला यहाँ आइपुग्नु भएको छ। उहाँसँगको छोटो कुराकानी यति बेला तपाईँहरूसँग म जोड्दैछु र मेरो साथमा हुनुहुन्छ लोकप्रिय चर्चित गायिका सत्यकला राई। नाना, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार। हजुर, thank you, धेरै धेरै धन्यवाद।
डेनभर आइपुग्नु भयो,
हजुर, डेनभर आइपुगेको छु।
कति महिनापछि आइपुग्नु भयो?
हाम्रो आवाज हजुर 2 महिना, 2 महिना, 2 महिना, 2 महिना भयो।
कति महिनापछि? यी सुरुमा 2 महिना सुरुमा नेपालबाट आउँदा पनि यी नै तपाईँले ल्यान्ड गर्नुभएको थियो है?
हजुर हजुर, 2.5 महिना। हजुर हजुर, फर्स्ट यहीँ कोलोराडोमा।
फर्स्ट कार्यक्रम पनि कोलोराडोबाट सुरु गर्नुभएको थियो।
हजुर, हाम्रो आवाज अनलाइन टिभीले नै गर्नुभएको थियो। त्यसबाट सुरु भएको यात्रा चाहिँ अहिले म विभिन्न 16वटा स्टेटमा चाहिँ कार्यक्रम गरेर आइसकेको छु। आज फेरि यहाँ डेनभरमा आइपुगेको छु। अब पनि कार्यक्रमहरू अब न्युयोर्कमा छ, सिकागोमा छ। न्युयोर्कमा दुईवटा कार्यक्रम छ अनि सिकागोमा एउटा कार्यक्रम छ। अनि यहाँ अब डेनभरमा मेरो सबै वेल विसर सबैजना मेरो डियरेस्ट नियरेस्टलाई भेटेर रमाइलो गर्ने, अनि त्यस पछाडि न्युयोर्क जाने, अनि सिकागो जाने, फेरि न्युयोर्क हुने, अनि नेपाल जाने मेरो चाहिँ प्लान, मेरो सेड्युल।
नेपाल चाहिँ कहिले जाँदै हुनुहुन्छ? त्यति धेरै कार्यक्रम गर्नुभयो।
हजुर, नेपाल चाहिँ अब न्युयोर्कमा चाहिँ 23 अफ नोभेम्बरमा चाहिँ अवार्ड छ, अवार्ड कार्यक्रम छ, ठुलो अवार्ड कार्यक्रम छ। त्यो कार्यक्रम 23मा हुन्छ अनि 25मा चाहिँ म नेपाल जान्छु, मेरो फ्लाइट 25मा चाहिँ छ।
अमेरिकाले तपाईँलाई फाप्दो रहेछ है, 15-20वटा कार्यक्रम सक्नु भनेको त त्यो जोक होइन।
16वटा हजुर, उसमा स्टेजमा हजुर 20वटा जति।
दर्शक श्रोताहरूको माया कस्तो पाउनुभयो? अमेरिकामा बस्ने नेपाली मूलका नेपाली भाषी नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको
हजुर, सम्पूर्ण हजुर एकदमै धेरै माया पाएँ र धेरैले मलाई माया गर्नुभएको छ। अब फेरि पनि आउनुपर्छ भनेर सबैले फेरि इन्भिटेसन, फेरि इन्भाइट गर्नुभएको छ। म एकदमै धेरै खुसी छु, यति धेरै माया पाएको छु र नेपाली गीत सङ्गीत, भाषा संस्कृति, आफ्नो वेशभूषाको लागि उहाँहरू मरिहत्ते गर्नुभएको मैले पाएँ। विशेष गरी भुटनिज नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब उहाँहरू सम्पूर्णले चाहिँ अति नै अति नै आफ्नो नेपाली संस्कृति, भाषा, वेशभूषालाई चाहिँ एकदमै माया गरेको र उहाँहरूले यसको जगेर्ना गर्नको लागि, यसलाई संरक्षण गर्नको लागि धेरै नै ठुलो भूमिका खेलिरहनु भएको देखेको छु। र आफ्नो छोराछोरीलाई पनि आफ्नै भाषा सिकाउने, आफ्नै भाषा फर्र बोल्ने सबैजना मैले भेटाएको छु। मलाई साह्रै खुसी लागेको छ। अब भुटनिज भनेको अब नेपालबाटै पहिला फर्स्टमा जानुभएको नेपाली, उहाँहरू ओरिजिन नेपाली नै हुनुहुन्छ होइन। मैले चाहिँ आफ्नो मैले यतिसम्म भेटेँ, मेरो आफ्नो दाजुभाइहरू उहिले नेपालमा हाम्रो गाउँबाट छुट्नु भएको, गाउँबाट जानुभएको, भुटानतिर जानुभएको दाजुभाइ दिदीबहिनी आफ्नै भेटाएँ, साह्रै खुसी लाग्यो, साह्रै खुसी लागेको छ।
भनेपछि धेरै कार्यक्रम गर्नुभयो होइन? तपाईँ त हङकङ, युके विभिन्न देशमा पनि पुगिसक्नु भएको छ।
हजुर हजुर,
अरू देश र अमेरिकामा रहने नेपाली भाषी नेपाली गीत सङ्गीतलाई माया गर्नेहरू श्रोताहरू बिचमा के त्यस्तो भिन्नता पाउनुभयो?
त्यस्तो भिन्नता छैन, किनभने अब यहाँ आएर चाहिँ आफ्नो भाषा संस्कृति कलालाई माया गर्ने अरू ठाउँ पनि हुनुहुन्छ। म अरू ठाउँ पनि युकेमा पोहोर गएँ, त्यहाँ यत्तिकै माया गर्नुहुन्छ सबै। नेपालको धेरै जसो उतै नेपालीहरू उतै भएको हुनाले आफ्नो नेपाल नै गाउँै पुगेको जस्तो महसुस हुन्छ। त्यहाँ पनि अब साकेलाहरू हुँदाखेरि हाम्रो माझ किराँतको खोटाङ, भोजपुर, ओखलढुङ्गा, माझ किराँत जम्मै उता गएको जस्तो याद आयो मलाई। त्यहाँ पनि यहाँ पनि त्यस्तै।
भनेपछि इन्जोय फिल गर्नुभयो।
एकदमै एकदमै म त एकदमै रमाइलो भयो। यसपालि पनि एकदमै रमाइलो भएको छ। के यसपालि झन् रमाइलो चाहिँ के भएको छ भने घुम्ने काम पनि धेरै भएको छ। म घुम्ने मौका पनि धेरै पाएँ। जस्तो हलिउड गएँ, अब नाइग्रा फल्सदेखि लिएर अब विभिन्न ठाउँमा एकदमै इन्जोय गरिरहेको छु म।
ठिकै छ नाना, हामी अन्तिममा छौँ। अब तपाईँ पनि भर्खर थाकेर आउनु भएको छ होइन, लामो यात्रा, फेरि हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर, हवस्, thank you.
अन्तिममा तपाईँका अमेरिकामा रहनुहुने, विभिन्न स्टेटमा रहनुहुने तपाईँका दर्शक श्रोता, तपाईँलाई माया गर्नुहुने सबै तपाईँको शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदमै हजुर, एकदमै उहाँहरूलाई धेरै धेरै उहाँहरूप्रति आभारी छु र उहाँहरूको यति इन्भ्यालुएबल टाइम अनि उहाँहरूको।
एकदमै ग्रेट सपोर्ट अनि लभको लागि एकदमै धेरै धेरै आभारी छु र म सधैँ उहाँहरूलाई कहिल्यै बिर्सिने छुइनँ र उहाँहरू, यहाँहरू, तपाईँहरू सबैलाई चाहिँ यति धेरै माया गरिरहनेछु, सम्झिरहनेछु, त्यही भन्न चाहन्छु।
धन्यवाद दिदी, फेरि कुराकानी हामी गर्नेछौँ।
हवस् त।